वास्तवमा एउटा राष्ट्रघाती संशोधन हो। देशको एकता अखण्डतालाई सिद्ध्याउने, जनभावनालाई अस्वीकार गर्ने र देशमा अस्थिरता र विभाजनलाई बढाउने यो अत्यन्त घातक संशोधन हो। त्यसकारण हिजोदेखि हामीहरूले नेकपा माले, नेकपा एमाले, नेमकिपा, राष्ट्रिय जनमोर्चा र अरू दलहरू हामीहरू मिलेर यसको फिर्ता ले भनेर हामीले बोलिरहेका छौँ र फिर्ता उनीहरूले लिनुपर्छ र लिन्न भन्ने पनि, लिन्न भने पनि संसदमा यस्तो जनमत बन्दैछ कि दुई तिहाई बहुमतबाट पास हुनुपर्ने त्यो विधेयक पास हुनै सक्दैन। त्यसलाई सबैले हामी पराजित गरी छोड्नेछौँ।